बहुभाषिक पाठशाला जुन हामीले निर्माण गरेका छौँ, धरान उपमहानगरपालिकाले निर्माण गरेको छ। र यो बहुभाषिक पाठशालामा चाहिँ तपाईँको चाहिँ नि अब यो सञ्चालनमा पनि आएको छैन होइन। अब यसलाई सञ्चालनमा ल्याउनको लागि हामीले चाहिँ नि अब के अरे छलफलहरू गर्नु जरुरी छ। अब मेरो भनाइ चाहिँ के छ भने अध्यक्षज्यूसँग हाम्रो पहिला मैले भनेको थिएँ उहाँलाई एकचोटि अफिसमा, एकचोटि यहीँ पनि भनेको थिएँ जस्तो लाग्छ। र त्यो एउटा सिसाको घर बन्यो र त्यो फाउन्डेसन जुन छ त्यो फाउन्डेसनमा चाहिँ त्यस्तै केही ग्लास आइटम होइन, केही तपाईँको चाहिँ नि लाइट जन्ने आइटम राख्यो भने चाहिँ भोलि यहाँनिर मान्छेहरू टुरिस्टको सङ्ख्या पनि थुप्रो बढ्छ, त्यसले गर्दाखेरि त्यो गरौँ होला भनेर मैले भनेको थिएँ। अब त्यसमा अब सहमति जुटेको रहेनछ होइन, अध्यक्षज्यूले अहिले जुन भन्नुभयो ठिक छ। अब पब्लिकको माग प्रहरी चौकी बनाउने हो भने प्रहरी चौकी बनाऊ होइन, तर के गरौँ भन्दाखेरि होइन, किनभने यहाँहरूको मागभन्दा दायाँ बायाँ हामी गर्नै मिल्दैन होइन। जनताको प्रतिनिधि भइसकेपछि जनताले एउटा कुरा चाहेको छ, तपाईँहरूलाई आलु चाहिरहेछ, मैले पिँडालु दिएर त हुँदैन होइन, त्यसको समस्या बन्दैन क्या। त्यसले गर्दा तपाईँहरूलाई त्यो चाहिएको छ भने ठिक छ, त्यो बनाऊ। तर अहिले भर्खर जुन हाम्रो के अरे उहाँको मैले अभिव्यक्ति उसमा सुनेको थिएँ, यो कम्पाउन्ड जुन छ कम्पाउन्डलाई चाहिँ अलिकति फाल्टै बनायौँ भने, किनभने त्यो बनाउनुको कारण के छ भने प्रहरी चौकी हो, 24 घन्टा खुल्ला राख्ने, तर विद्यालय त 24 घन्टा खुल्ला राख्ने कुरो भएन। अर्को कुरो कम्पाउन्डभित्र छ होइन, कम्पाउन्डमा ताला लाउनु पर्ने, के के लाउनु पर्ने, अनि कहाँ छ त चौकी भन्दा ऊ त्यहाँभित्र छ भनेर त्यो राम्रो पनि भएन। र प्रहरी चौकी चाहिँ खुल्ला नै हुनुपर्छ, जति सक्दो धेरै मान्छेले होइन सहज तरिकाले 24 घन्टा एक्सेस हुने ठाउँमा राख्नुपर्छ। त्यसो भएको कारणले गर्दाखेरि यो कम्पाउन्डलाई होइन अब यसरी चाहिँ सीमाङ्कन गर्न अहिले हामी जाउँ, सहमति भइसकेको छ। र यहाँहरूको माग होइन प्रहरी चौकी बन्नुपर्छ भन्ने कुरामा म सिरियस छु र म के प्रतिबद्धता जाहेर गर्छु भने यो आगामी तपाईँको बजेटमा मेयर कोषबाट म 10 लाख रुपियाँ पनि राख्दैछु।
ओहो वाउ, ताली ताली ताली।
त्यो गरौँ। र अब यो कसले के गर्यो कसले के गर्यो भनेर चाहिँ तपाईँको भनिहिँड्नु त्यो उचित हुँदैन भनेर अघि अध्यक्षज्यूले पनि भन्यो, त्यतातिर पनि नजाउँ। अहिले गएर चाहिँ हामीले कहाँनिर चाहिँ होइन गर्ने हो त्यो हेरौँ होइन, त्यस पछाडि त्यसतर्फ लागौँ र यो निर्माण गर्नका लागि म पनि सहयोग गर्छु होइन, अहिले मैले भनिहालेँ। र अब थुप्रै कुरा गर्नु छ, यहाँ हामीले ड्रेन बनायौँ, अब यहाँ टाइल बिछाउँ होइन, तपाईँहरूलाई मैले भनिरहेको छु। अब यतातिर कफी सपहरू खोल्नुहोस्, बिस्तारै मान्छेको आगमन थुप्रो हुन्छ होइन, उहाँहरूलाई चाहिँ यसो हेर्ने जाने मात्रै भन्दा यसो बसेर केही खाने कुराहरू पनि होस्, यो पनि गरौँ, के छ होइन। तपाईँ हामी मिल्यौँ भनेदेखि विकास त भइहाल्छ नि, मन मिलाउनु चाहिँ गाह्रो रहेछ। र यसलाई अन्यथा पनि नमानिदिनु होला, कहिलेकाहीँ घरमा पनि होइन जोसँग जीवन बिताउँछु भनेर तपाईँको चाहिँ हामी हिँडे आउँछौँ नि, श्रीमान श्रीमती बिचमा पनि मनमुटाव हुन्छ भने घरमै त हुन्छ भने अब हामी त यहाँ विभिन्न विचारधाराबाट आएका छौँ होइन, विभिन्न खालका चाहिँ हाम्रो एजेन्डाहरू बोकेर आएका छौँ। अब उहाँको एजेन्डा प्रहरी चौकी पनि रहेछ पहिला चुनावको बेलामा, फेरि एजेन्डा पुरा नगर्ने जनप्रतिनिधिले जनताले मन पनि पराउँदैन, त्यो अर्थमा उहाँको कुरा पनि तपाईँको चाहिँ नि सही छ र यसरी जाउँ, म त्यो भन्न चाहन्छु है त। नमस्कार। योभन्दा धेरै
ल।
प्रमुखज्यू, सबै उपस्थित अध्यक्षज्यूहरू, प्रमुख प्रशासनिक अधिकृतज्यू, पत्रकार साथीहरू, मेरो टोलवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैलाई नमस्कार है। तपाईँहरूको माग पुरा भएको छ, तपाईँहरूलाई बधाई छ। अब के हुन्छ भने अघि नगर प्रमुखजीले भन्नुभएको कुरालाई नगर प्रमुखजीले पनि मनन गर्नुहुनेछ, हामी पनि मनन गर्नेछौँ। किन जनताभन्दा माथि हामी कोही पनि छैनौँ, जनताभन्दा मुनि नै छौँ। जनताको आवश्यकतालाई सम्बोधन गरेर हामी आएका हौँ। त्यसैले गर्दाखेरि छलफल हुन्छ कहिलेकाहीँ, हेलो एकछिन ल, यो छलफल भएको विषयवस्तुलाई नाकमा ताला लाउने, घाँटीमा चाबी लाउनेहरूलाई चाहिँ तपाईँहरूले मुर्दाबाद भन्नुहोस्, खबरदार गर्नुहोस्। छलफल र बहस भएका विषयवस्तुहरू कोही चाबी चोर पनि होइन है, कोही ताला खोर पनि होइन है। तपाईँलाई फेरि पनि भन्छु, यो गरेर नगरौँ। प्रमुखजी हाम्रो बहस भएको कुरालाई त ठिक छ त, बहस हो होइन, अघि उहाँले भनिसक्नुभयो त्यो त घरभित्रको झगडालाई बाहिर गएर आगो लाउनेहरू चाहिँ फटाहो। त्यहाँ झगडा हुन्छ भित्र आएको फटाउनु त जसले त्यो जसले छ त्यसलाई फटा भनौँ।
र नगर प्रमुखज्यूले सही काम सही पाइला अगाडि बढाउनु हो भने हामी उहाँका पछि पछि हिँड्छौँ। उहाँले कहिलेकाहीँ गर्नु हो भने हजुर खबरदार है भनेर हामी चाहिँ भन्न चाहिँ बाँकी राख्दैनौँ। यो कुरा पनि तपाईँलाई मलाई जानकारी गर्न चाहन्छु, किनभने हामी एउटै संस्थामा छौँ, नगरको विकास गर्ने उद्देश्यका साथ हिँडेका छौँ। त्यही भएर नगर प्रमुखज्यू अहिले प्रमुख भएर आउनु भएको छ, म उपप्रमुख भएको छौँ, वडाध्यक्ष भएको छौँ। सोपानक्रमको जिम्मेदारी छ, त्यो पुरा गर्दै जाने क्रममा भएका बहसहरूलाई फेरि पनि प्रमोट नगरिकन चौकी बन्ने कुरामा हामी लागौँ। अरू नगरका अरू थुप्रै बहसका विषयवस्तु छन्, त्यो भित्री हामी छलफल गर्दै जान्छौँ। भित्र छलफल भएका कुराहरूलाई नकारात्मक नगरिदिनको निम्ति आग्रह गर्दै अब प्रमुखजीले भनिहाल्नुभयो, उहाँका पछि पछि जाउँ, हेरौँ के के रहेछ बुझौँ।
तपाईँ र म नै स्टेक होल्डर पर्यो मेन।
हो ल, यता अध्यक्षज्यू हुनुहुन्छ।
अब यो बनेको संरचना धेरै यता नजाने पनि क्या त्यहीँबाट।
ए ए ओहो,
यहाँदेखि सिधा पर कहाँ
प्राविधिक चाहिँ खै हो,
सिधै गएर यो ट्याङ्की, त्यो त्यसको ट्याङ्की।
ट्याङ्कीलाई चाहिँ यसरी घेरिदिउँ कि त्यो सेफ्टी ट्याङ्की हो, त्यो स्वास्थ्यको
खै अब प्राविधिकलाई पनि बोलाउँ न, खै
यो लाइट चाहिँ यतै बनाउँ न, होइन यस्तो गरेर ठ्याक्क होइन, यता आउनु त यसरी जाउँ होइन, यसरी जाउँ,
लाइट यतै लाइट
दर्शक अहिले चाहिँ हामी यहाँ चाहिँ हेर्दै
यसरी म हिँडेको हिँडेकोमा आउनु है,
ल।
यसरी जाउँ, यो यताभित्र पार्नु होइन, यसो गएर यो
ओहो, ल टक्क यहाँ चाहिँ जोडिँदो रहेछ,
यहाँसम्म लिएर यहाँदेखि यसो घुमाएर यसो लैजाउँ नि त होइन
यसो घुमाउनु पर्यो यसो। ओहो,
हुन्छ हुन्छ, ठ्याक्कै हो यसरी।
है, त्यसो गरौँ। त्यसो गर्दाखेरि ऊ पनि हुन्छ,
ल
यो पनि
यो पनि भित्रै पऱ्यो, यो उता पर्छ,
ल दर्शक
यहाँ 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 ठोकिन्छ, यहाँ ठोकेपछि अनि यसरी आएर
यो त उताको हो नि त, यो त यतैको हो नि त स्वास्थ्य चौकीको, ठ्याक्क गरेर
बाहिर त्यो भएपछि मान्छे यहाँ छिरिराख्ने पनि भएन नि त।
ल, अह यसलाई भित्रै।
स्वास्थ्यमा पनि छ नि त, प्रहरीमा भन्दा स्वास्थ्यमा मान्छे आउँछ। त्यो घेरेपछि त यहाँ मान्छे आउने पनि भएन। यहाँ काहीँ अब बच्चाहरूले भरे यो
ओहो,
त्यसो गर्दाखेरि चाहिँ यो बार जुन छ नि, यो बारलाई चाहिँ उकाएर ल्याउनु पऱ्यो होइन, त्यो त ठेकदारको हो होइन, त्यसलाई गरौँ अनि त्यसलाई नपुगेको लगाउँ, भइगयो सकिगयो।
बत्ती फुटाइदेला के गरिदेला। हुन्छ,
ल अत्यन्त राम्रो,
प्राविधिक इस्टिमेट
ल ल धन्यवाद छ, ल तपाईँहरूलाई पनि धन्यवाद छ।
हस् हस्
ल ल ल ल अब यो विषय सबै मिल्यो है,
ल र अहिले चाहिँ मेरो अध्यक्षज्यूले चाहिँ हात मिलाउनु भयो। ल फाइनली।
जित जनताको भयो, जित जनताको भयो, तपाईँहरूको भयो, जनताको जित हुनु पनि पर्छ।
हाम्रो भइसक्यो।
ल ल हात मिलाऊ, हात मिलाऊ,
ल मिला मिला। My God, यो नि त,
ल बजेट बनाउनु पर्छ,
बजेट बनाएर छिटो गरेर सक्नुपर्छ।
छिटो गर्नुपर्छ। ल आज बिहान सकारात्मक छ त्यो पनि।
खुसीको कुरो हो।
ल एउटा सामूहिक तस्बिर लिउँ कि?
My God, यो हो नि त तरिका हो।
ल आउनु है।
फाइनली
मागलाई सम्बोधन भयो, कुरा मिलेको सकियो, त्यति नै हो।
सक्यो।
जस अब यहाँ अघि सबै वडा अध्यक्षहरू एक ठाउँ भेला भयौँ, अब बजेट पनि चाँडै आउँछ भन्ने कुरा भयो।
होइन, त्यो त बन्नुपर्छ, हामी बजेट बनाउने उमै छौँ, बजेट बनाउनुपर्छ भन्नेमै छौँ। अब जनताको आवश्यकताभन्दा ठुलो व्यक्तिको आवश्यक, नेताहरूको आवश्यकता हुन सक्दैन वा मेयर उपमेयर वडाध्यक्षको आवश्यकता हुन सक्दैन। जनताको आवश्यकता सम्बोधन गर्नलाई सम्मान गर्नै के अरे बजेट निर्माण गर्नै पर्छ। बजेट निर्माण गर्नको निम्ति आफ्नो भूमिका जिम्मेदारी पुरा गर्नै पर्छ। कसैले दम्ब घमण्ड गरेर हुँदैन, गर्नु हुँदैन भन्ने नै छ। अहिलेसम्म छलफल त्यही ढङ्गले चलिरहेछ, बजेट पनि बन्छ, आशा गरौँ।
जस्तो यो चौकी चाहिँ अब कस्तो बन्छ, यहाँनिर अलिक कन्सेप्ट कस्तो थियो के
होइन, यो केही छैन, अलिकति बार चाहिँ यो बहुभाषिक पाठशालाको बार यतापट्टि लाउने, त्यसलाई अर्को बार लाएर चाहिँ छुट्टै संरचनाको छेकाबार लाउने भन्ने कुरा भएको छ।
कम्पाउन्ड।
अब प्राविधिक यो बाँकी त प्राविधिकले जान्दछ। हेर्नुहोस्, अब हामीले चाहिँ हाम्रो राजनीतिक निर्णय दियौँ, राजनीतिक सहमति जस्तो भयो, त्यो सहमतिको आधारबाट प्राविधिकले यसलाई सुहाउने टाइपको चाहिँ संरचना या छेकाबार लाउनेछ भन्ने विश्वास मलाई छ।
कति लाखको बजेट हो सर यो
त्यो थाहा छैन, प्राविधिकलाई भन्छ यो कुरो। हामीले राजनीतिक निर्णय गरियो यो।
होइन, जस्तो यो अहिले तत्काल गर्नुपर्ने अवस्था
होइन, अहिले इमिडिएट सार्दाखेरि कति लाग्छ त्यो प्राविधिकले नभने हामीले बोल्न मिल्दैन, किन हच्चाको भरमा बोल्नु हुँदैन। प्राविधिकले अङ्क निकाल्छ, यति रुपियाँ लाग्नेछ, यस्तो खालको बन्नेछ भनेर। हामीले चाहिँ यहाँ यो बहुभाषिक पाठशालाको चाहिँ नि कम्पाउन्डभन्दा बाहिरपट्टि हुनेछ, यो कम्पाउन्ड सर्नेछ, अनि यसलाई पनि अर्कोलाई पनि कम्पाउन्ड राख्ने भनेछ। त्यो प्राविधिक इस्टिमेट निस्केपछि भनौँला त्यो बाँकी कुरा। ल हस्,
भनेपछि केही रहेन भन्दाखेरि भयो है
त्यो त हिजो पनि थिएन, आज पनि छैन हौ।
ओहो,
खास व्यक्तिगत इगो के छ राम्रो छ र?
छैन।
अब मेयर साहब र हाम्रो व्यक्तिगत इगो छैन, वडाध्यक्ष र मेरो केही इगो त छैन नि। तर योजनालाई व्यवस्थित ढङ्गले चलाउँ। अब हाम्रो मेरो तर्क के भन्दाखेरि संस्थागत गरौँ सबै कुरालाई, विधिलाई स्थापित गरौँ भन्ने प्रश्न मात्रै, कोही प्रति आग्रह पूर्वाग्रह अहिले पनि छैन। र यो जब संस्थागत भएन र विधि स्थापित भएन भने फेरि छलफल र बहस त चलि नै राख्छ। हेर्नुहोस्, आज मात्रै होइन भोलि पनि चल्छ। तर त्यो कुरा मिल्यो भने कसैले कसैलाई केही भन्न जरुरी छैन। अब कसैको अनुहारमा कोठी छ भनेर खोज्न जरुरी पनि छैन, को रिसाउँछ भनेर खोज्न जरुरी पनि छैन। यहाँ नगरपालिकाको काममा चाहिँ एकरूपता आउनु पर्यो। अघि भने यो संस्थागत र विधिसम्म ढङ्गले हो भने हामी क्या कसैलाई केही पनि छैन। अघि व्यक्तिगत पूर्वाग्रह नगर प्रमुखसँग छैन, वडाध्यक्षहरूसँग छ जस्तो मलाई चाहिँ लाग्दैन।
यो बिहान बैठक बसेर यो तोकिएको हो सर।
बिहान बजेट सीमा निर्धारण समितिको बैठक बसेको थियो। त्यो बैठकले के निर्णय गरिरहेको छ भन्दाखेरि वडाहरूको चाहिँ नि बजेटको बारेमा चाहिँ नि अलिकति के भन्छ त्यसलाई दायित्व कति वडामा रहेको दायित्व कति छ त्यो क्लियर गरेर आइसकेपछि हामी अनि बजेट सिलिङको अर्को बैठक बसेर सिलिङ तोक्ने भनेर हामी आन्तरिक सहमति गरेका छौँ। अब 3-4 दिन पछाडि त्यो कुरा आएपछि हामी बजेटको अब सीमा निर्धारण भएपछि हामी अरू तयारीमा हामी जान्छौँ।
होइन, यो सहमति अहिले जुन जुट्यो नि त्यो पनि बिहान नै छलफल भयो
बिहान होइन, हामी phone to phone 1 to 1 छलफल गरेर बनाएको
यो 81 भएको सहमति
यो। यो अलिअलि एक्सर्साइज त फोन फानमा भएका थिए, तर सामूहिक रूपमा एका ठाउँ भेटेको चाहिँ यहीँ पहिलोपटक एकैचोटि आयौँ। अब मानसिक रूपमा यो प्रहरी चौकी बन्नुपर्छ भन्ने जनताको आवश्यकतालाई सम्बोधन गर्ने हामी सबैको हुटुटी यहाँ पोखियो र मिलो।
जनताको माग पुरा
अब जनताको भावना यो हाम्रो होइन, यो मेरो पनि होइन, वडा अब कसैको पनि होइन भनौँ न, जनताको भावनालाई हामीले सम्बोधन गरेको, सम्मान गरेको मात्र, अरू कसैको हारजितको प्रश्न होइन यो।
जनताको माग।
हस्,
एक दुईजना बस्नु, दुईजनाहरू आऊ, तिमीहरू आउन, आऊ
को छोड्नु भयो?
आऊ आउन एक दुईजना गाउँ
फोटो पनि आउँछ, बजेट पनि आउँछ नि। हो, यो नि त तरिका। ल फाइनली अहिले चाहिँ फोटो सेसन हुँदैछ। बिचको अध्यक्ष आउनु भएको छैन। ल यहाँ चाहिँ अब गाउँलेहरू एकदम खुसीको कुरो हो एकदमै। ल ल ल मिलाइदिउँ न खुसियालीमा। अध्यक्षज्यू धन्यवाद।
एउटा कसरी यो अहिले मेल भयो?
यो चौकी बन्नुपर्छ भन्ने जनताको माग थियो, त्यो जनताको।